हाम्रो लेन्थ कति आयो? 38.66 आएको थियो नि, त्यसमा मैले दुइटै साइड एक एक मिटर एक्स्ट्रा लिएँ हैन। त्यस्तै विड्थ कति आएको थियो? 15.925 आएको थियो नि, त्यसमा पनि एक एक मिटर एक्स्ट्रा लिएँ है। त यहाँ फर्मुला बार छ नि, यहाँबाट एड एडिट कहीँ पनि मिस्टेक छ भने यहाँ क्लिक गरेर करेक्सन गर्न सक्नुहुन्छ यहाँनिर यसरी, ठिक छ। अब यसमा हाइट हुँदैन, साइड क्लिङ हाम्रो एक नम्बर आइटममा एउटा भयो, लेन्थ 40.66 आयो, विड्थ 15.925 आयो, हाइट हुँदैन। टोटल निकाल्नुहुन्छ भने कसरी निकाल्ने? यहाँ इक्वल टु दिने, ठिक छ, इक्वल टु दिने, नम्बर आइटममा क्लिक गर्ने हैन, इन्टु लेन्थ इन्टु विड्थमा क्लिक गर्ने अनि इन्टर हान्ने, ठिक छ। युनिट के हुन्छ हाम्रो? Square metre, square metre. अब स्क्वायर मिटरमा डेसिमल पछाडि 4 अङ्क छन् नि, जहिले पनि स्क्वायर मिटरमा दुईटा, क्युबिक मिटरमा तिनवटा राख्नुपर्छ। त्यसका लागि के गर्ने? यो भ्यालुमा क्लिक गर्ने, यहाँ नम्बर भन्ने छ नि, नम्बरमा यसले भ्यालुहरू बढ्छ, यसले घट्छ, यसरी घटाएर दुईटा राखिदिनुहोस्, ठिक छ। अब फर्स्ट नम्बरमा हामीले साइड क्लिक गऱ्यौँ, 647.51 स्क्वायर मिटर आयो। अब 2 नम्बरमा के गर्छ हामी? एक्जाभेसन गर्छौँ, फुटिङका लागि जग खन्ने, EXCAVATION एक्जाभेसन गर्ने। हाम्रो कतिवटा फुटिङ छन्? दुईवटा छन्। हेर्नुहोस्, एउटा हाम्रो कुन फुटिङ छ? F1 footing, एउटा कुन फुटिङ छ? F2 footing. दुईवटा फुटिङ छन् त दुईवटाका लागि जग त म यहाँ के गर्छु? F1 लेख्छु अनि तल्लोमा के लेख्छु? F2 है, F1 र F2। अब F1 यहाँ ड्रइङमा हेर्ने, यहाँ हेरेर जस्तो F2 एउटा छ, यस्तै कति छन् काउन्ट गर्ने, त्यस्तै F1 एउटा छ नि, यस्तै कति छन् काउन्ट गर्ने। हामीले काउन्ट गरेका छौँ, F1 कति आएछन्? 20वटा, F2 कति छन्? 39 है, ठिक छ। F1 footing 20वटा छन्, F2 39। कसरी काउन्ट गर्ने बुझ्नुभयो नि? यो ड्रइङमा हेर्ने, जस्तो F2 एउटा छ, F2 दुईवटा छन्, F2 तिनवटा छन्, यस्तै पुरैमा कति छन् काउन्ट गर्ने। त्यस्तै F1 एउटा छ, F2 अर्को छ, यसरी नै कति छन् काउन्ट गर्ने, सक्नुहुन्छ नि। अब हाम्रो F1 को फुटिङको लेन्थ कति छ त? यहाँ तल टेबल दिएको छ नि, यहाँ F1 को फुटिङको लेन्थ कति छ? 1600 mm, विड्थ कति छ? 1600 mm। त्यस्तै F2 फुटिङको लेन्थ कति छ? 1400 mm, विड्थ कति छ? 1400 mm। 16 बाई 1600 को त जग खन्नु पर्यो हैन, लेन्थ पनि 1400 के अरे 1600, विड्थ पनि 1600 को फुटिङ त खन्नु पर्यो। अब फुटिङ गर्दाखेरि यहाँ सटरिङ पनि त लाउनु पर्ला, यहाँनिर फुटिङका लागि यहाँ चारै साइड लाउनु पर्यो कि नै, त्यसका लागि यहाँनिर ठाउँ चाहियो। प्लस यो एनजिएलदेखि 2200 mm डेप्थ अफ एक्जाभेसन छ हाम्रो। एनजिएल भनेको नेचुरल ग्राउन्ड लेभलदेखि तल डेप्थ अफ एक्जाभेसन कति छ? 2200 mm छ नि। 2200 mm मा डेप्थ अफ एक्जाभेसन 2200 छ भने खन्नु त पर्यो नि, त्यसका लागि ठाउँ यहाँ लेबर जानु पर्ला, त्यसका लागि नि ठाउँ चाहियो नि। त्यही भएर खन्दाखेरि एक्स्ट्रा खन्ने, कति खन्ने त? यदि आइसोलेटेड छ भने धेरै पनि नखन्नुहोस्, पछि यहाँ ब्याकफिलिङ गर्न पनि पैसा तिर्नुपर्छ। हामी त टेक्निकल मान्छे भए चाहिँ पैसा बचाउने हो नि त, त्यो धेरै एक्स्ट्रा किन खन्नु, पछि ब्याकफिलिङमा पैसा खर्च किन गर्नु होइन। त्यही भएर आइसोलेटेड छ भने आइसोलेटेड फुटिङमा 100देखि 300 mm खन्नुहोस्, धेरै पनि नखन्नुहोस्। कम्बाइन भएपछि 500सम्म खन्दा नि हुन्छ। अब राटो भएपछि त एरियामा एकैचोटि खन्नु पऱ्यो हो कि नै। त्यही भएर हाम्रो त कुन फुटिङ छ यो? आइसोलेटेड हो कि नै? आइसोलेटेडमा कुन सेपको छ? ट्रापेजोइडल सेपको होइन। त्यही भएर 100 100 mm एक्स्ट्रा खन्छौँ त 1600मा 100 100 mm जोड्ने है, बुझ्नुभयो? के यहाँ लेन्थमा इक्वल टु दिने, 1600मा कति जोड्ने? प्लस 1600 भने 1.6 हो कि नै? 100 100 भनेको 0.1 प्लस 0.1, ठिक छ। 1600मा कति जोड्ने? मैले 100 100 जोडेँ अनि इन्टर हानिदिन्छु है। अब विड्थमा पनि सेम हुन्छ नि, म इक्वल टु दिएर यसमा क्लिक गरिदिन्छु, ठिक छ। अब यसलाई तल ड्र्याग गरिदिन्छु, म यहाँ के गरिदिन्छु? 1.6 को ठाउँमा कति राखिदिन्छु? F2 को लागि हाम्रो कति थियो लेन्थ? 1.4 थियो कि नै है। अनि यहाँ इक्वल टु राख्छु, यसमा क्लिक गर्ने अनि इन्टर हान्ने है। अब हाइट हाम्रो कति दिएको छ? हाइट कति दिएको छ? F1 को यहाँ एनजिएलदेखि तल कति खन्ने भनेको छ? 2200 mm। हाइटमा कति आउँछ दुइटैको? एमएम। 2200 भनेको 2.2 है। अब सेम छ भने यहाँनिर बक्स छ नि, यहाँनिर यसलाई तल ड्र्याग गर्नुहोस्, अर्कोमा आउँछ। अब टोटल निकाल्नु छ भने के गर्ने? इक्वल टु दिने, नम्बर आइटममा क्लिक गर्ने, इन्टु लेन्थमा क्लिक गर्ने, इन्टु विड्थमा क्लिक गर्ने, इन्टु हाइटमा क्लिक गर्ने अनि इन्टर हान्ने, ठिक छ। अब यसलाई म के गरिदिन्छु? तल ड्र्याग गरिदिन्छु, फर्मुला कपी हुन्छ, दुइटामा फर्मुला लाउनु पऱ्यो। युनिट के हुन्छ? Cubic metre, ठिक छ। क्युबिक मिटरलाई पनि ड्र्याग गरेँ। अब यो दुइटालाई जोड्नु पऱ्यो भने यसरी दुइटालाई सिलेक्ट गर्ने है, ठिक छ। सिलेक्ट गरेर यहाँ अटोसम छ नि, यसमा क्लिक गर्ने, दुइटै एड भएर दिन्छ। अब तल के लेख्ने? Total quantity of EXCAVATION, total quantity of excavation लेख्ने।
अनि म के यसलाई सिलेक्ट गर्छु यहाँसम्म, अनि यहाँ मर्ज एन्ड सेन्टर छ नि, यसमा क्लिक गरिदिन्छु अनि यहाँबाट कलर लगाइदिन्छु। ठिक छ। अब 2 नम्बरमा हामीले के गर्यौँ? एक्जाभेसन गर्यौँ। ठिक छ। अब त्यसपछि एक्जाभेसन गरेपछि सुरुमा मुनि के गर्नु पर्यो? हामीले सोलिङ गर्नु पर्यो। सोलिङ यहाँ कति हाइट भनेको छ? 100 एमएम भनेको छ यहाँ हेर्नु है। त जतिमा खन्यौँ नि F1 र F2 दुइटैमा सोलिङ हुनुपर्छ, हो कि नै? F1मा हाइट कति हुन्छ हाम्रो? 100 हुन्छ। अब हाइट 100 दिएको छ, F1 र F2 दुइटैमा सोलिङ गर्छौँ हामी। नम्बर आइटम पनि सेम हुन्छन्, किनकि जतिमा खन्यौँ सबैमा सोलिङ गर्ने हो। लेन्थ पनि सेम हुन्छ, विड्थ पनि। चेन्ज के हुन्छ त? हाइट। एउटा मात्र चेन्ज छ भने म टाइपिङ किन गर्ने? यसलाई म के गरिदिन्छु, यसरी सिलेक्ट गरिदिन्छु होइन, कन्ट्रोल सी गरेर कपी गरिदिन्छु अनि यहाँ क्लिक गरेर कन्ट्रोल भी पेस्ट गरिदिन्छु है। दुईलाई के गरिदिने? 3 बनाइदिने। एक्जाभेसनलाई के गरिदिन्छु म? सोलिङ बनाइदिन्छु होइन। अनि हाइट चाहिँ कति राखिदिन्छु? 100 एमएम। 100 भने कति हो? 0.1, 0.1 बनाएर यसलाई के गरिदिन्छु म? तल ट्र्याक गरिदिन्छु। यहाँ टोटल एटोमेटिक चेन्ज भयो कि नै? अब यो म टोटलको ठाउँमा के गरिदिन्छु? यो एक्जाभेसनको ठाउँमा के लेखिदिने? सोलिङ लेखिदिने होइन। ठिक छ। के लेखिदिन्छु म? सोलिङ। यसरी सोलिङ पनि गरिदिन्छु। अब सोलिङको माथि उसले के गरिरहेको छ? फेरि पिसिसी बिछाएको छ। यहाँ पिसिसी छ कि नै? 1:2:2:4 रेसियोको M15को पिसिसी गर्न भनेको छ। हाइट कति दिएको छ यहाँ? 100 एमएम। अरू त लेन्थ विड्थ त सबै सेम हुन्छ। सबै सेम हुन्छ भने के गर्ने त? यो सोलिङलाई फेरि कपी गरिदिन्छु होइन, कन्ट्रोल सी गरेर कपी गरिदिने, यहाँ कन्ट्रोल भी गरेर पेस्ट गरिदिने। तिनलाई के गरिदिन्छु म? यहाँ उता गएछु ल। तिनलाई के गरिदिने? 4 गरिदिने। सोलिङलाई के गरिदिन्छु म? पिसिसी बनाइदिन्छु। यसको नि हाइट सेम हुन्छ, चेन्ज गरिदिन्छु त यो म यो टोटल क्वान्टिटी अफ पिसिसी। यसरी बनाउनुहोस्, यहाँ गर्नुहोस् ल, सकिन्छ।